नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो न्युज नेपाल टेलिभिजन हो। आज शारदीय नवरात्रको आठौं दिन यहाँहरू समक्ष सर्वप्रथम म एकादश अध्यायको चण्डीबाट एकादश अध्याय पाठ गर्छु, त्यसपछि केही छोटो सत्सङ्ग गर्छौँ। ॐ बालारविद्युति मिन्दुकिरीटां तुङ्गकुचां नयनत्रयुक्तां स्मेरन्मुखीं वरदाङ्कुशसापासाभीतिकरां प्रभजे भुवनेशीम्। ॐ ऋषिरुवाच देव्याः ते तत्र महासुरेन्द्रे स्यन्द्रासुरावह्निपुरोगमस्ता कात्यायनीतिष्टुविरष्टलाभात् विकासि भक्त्राब्ज विकासिता सा देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमीश्वरीं देवी चराचरस्य। आधारभूता जगतस्त्वमेका मयि स्वरूपेण यतस्थितासि अपां स्वरूपस्थितया त्वयि तत्ताप्यायते कृष्णमलङ्घवीर्ये। त्वं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवि समस्तमेतत्त्वं वै प्रसन्ना भुवि मुक्तिहेतु। विद्या समस्तास्तव देवि भेदा स्त्रियः समस्ता सकला जगस्तु तैकया पूरितमम्ब एतत् का ते स्तुति स्तव्यपरा परोक्ति। सर्वभूता यदा देवी सर्गमुक्तिप्रदायिनी तं स्तुता स्तुते का वा भवन्तु परमुक्तय। सर्वस्य बुद्धिरूपेण जनस्य हृदि संस्थिते स्वर्गापवर्गदे देवी नारायणि नमस्तुते। का कलाकाष्ठादिरूपेण परिणामप्रदायिनी विश्वस्य परतो शक्ते नारायणि नमस्तुते। सर्वमाङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। सृष्टिस्थितिविनाशानां शक्तिभूते सनातनी गुणाश्रये गुणमये नारायणि नमस्तुते। जगद शरणागत दीनार्थ परित्राणपरायणे सवर्षार्ति हरे देवी नारायणि नमस्तुते। हंसयुक्त विमानस्थे ब्रह्माणि रूपधारिणी कौशाम्बक्षरिके देवी नारायणि नमस्तुते। त्रिशूलचन्द्रादिहरे महावृषभवाहिनी माहेश्वरी स्वरूपेण नारायणि नमस्तुते। मयूरकुक्कुटव्रते महाशक्तिधरे नगे कौमारी रूपसंस्थाने नारायणि नमस्तुते। शङ्खचक्रगदासाङ्ग गृहीतपरमायुधे प्रसीद वैष्णवी रूपे नारायणि नमस्तुते। गृहीतोग्रमहाचक्रे दष्टोतद्धूत वसुन्धरे वराहरूपिणी शिवे नारायणि नमस्तुते। नृसिंहरूपेणोग्रेण हन्तुं दैत्यान् कृतोद्यमे त्रैलोक्यत्राणसहिते नारायणि नमस्तुते। किरीटिनी महावज्रे सहस्रनयनोज्ज्वले वृत्रप्राणहरे चेन्द्री नारायणि नमस्तुते। शिवदूतिस्वरूपेण हतदैत्य महाबले घोररूपे महारावे नारायणि नमस्तुते। द्रष्टाकरालवदने शिरोमालाविभूषिणे चामुण्डे मुण्डमथने नारायणि नमस्तुते। लक्ष्मीलज्जे महाविद्ये सर्दे पुष्टिस्वदे ध्रुवे महारात्रि महाविद्ये नारायणि नमस्तुते। मेधे सरस्वतीवरे भूतिब्राभ्रवि तामसी नियते त्वं प्रसीदेशे नारायणि नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्तिसमन्विते भयविस्त्राहि नो देवी दुर्गे देवी नमस्तुते। एतत्ते वदनं सौम्यं लोचनत्रयभूषितं पातु न शरभीतिभ्यः कात्यायनि नमस्तुते। ज्वालाकरालमत्युग्रमशेषासुरसूदनं त्रिशूल पातु नो भीते भद्रकाली नमस्तुते। हिनस्ति दैत्यतेजांसि स्वयपुपारेत्य जगत् साघण्टा पातु नो देवी पापेभ्यो न सुता दिवः। असुराश्रिवपाशापङ्कः चर्चिते करोज्ज्वल शुभाय खड्गो भवतु चण्डिके त्वां नतावयं। रोगानशेषा नपहंसिरुष्टा तुष्टा तु कामान् सकलानभीष्टान् त्वामाश्रितानं न विपन्नराणां त्वामाश्रितायाश्रयतां प्रयन्ति। एतत्कृतं यत्कथनं तयाद्य धर्मद्विषां देवी महासुराणां रूपैरनेकैर्बहुरात्ममूर्ति कृत्वाम्बिके तत्प्रकरोति कान्या। विद्यासु शास्त्रेषु विवेकदीपे स्वाद्येषु वाक्येषु च कावदन्या ममर्थगर्ते दिमहान्धकारे विभ्रामयत्येव ततीव विश्वं। रक्षांसि यतोग्रविशास्य नागा यत्रारयो दस्युबलानि यत्र दावानलो यत्र यथाब्धिमध्ये तत्र स्थिता त्वं परिपासि विश्वं विश्वेश्वरी त्वं परिपासि विश्वं विश्वात्मिका धारयसीति विश्वं विश्वेशवन्द्या भवति प्रवन्ति विश्वाश्रये त्वयि भक्तिनम्रा देवी प्रसीद परिपालयनोरिभीते नित्यं यथासुरवधादधुनैव सद्य पापानि सर्वजगतां प्रशमं नयासु उत्पातपाकजनितां महोपसर्गान् प्रणतानां प्रसीदं त्वं देवी विश्वार्तिहारिणि त्रैलोक्यवासिनामीड्ये लोकानां वरदा भव। देव्युवाच वरदाहं सुरगणा वरं यन्मनसेच्छत तं शृणु त्वं प्रयच्छामि जगतामुपकारणम् उपकारकं। देवाऊचु सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यमस्वद्वैरिविनाशनं। देव्युवाच वैवस्वतन्तरे प्राप्ते अष्टाविंशतितमे युगे शुम्भो निशुम्भश्चैवान्य उत्पत्स्येते महासुरौ नन्दोपगृहे जाता यशोदा गर्भसम्भवा ततस्तौ नाशयिष्यामि विन्ध्याचलनिवासिनी। पुनरप्यातिरौद्रेण रूपेण पृथिवीतले अवतीर्य हनिष्यामि वैप्रचित्तास्तु दानवान् भक्ष्यन्त्याश्चानुग्रहान् वैप्रचित्तान् महासुरान् रक्ता दन्ता भविष्यन्ति दाडिमी कुसुमोपमा। ततो मां भव देवता सर्वे मर्त्यलोके च मानवा स्तुवन्तो व्याहरिष्यन्ति सततं रक्तदन्तिकां। भूयस शतवार्षिक्य मनावृष्टमनम्बसि मुनिभिः संस्तुता देवी सम्भविष्यात्मयोनिजः। ततः सतेन नेत्राणां निरीक्षिष्यामि यन्मुनिं कीर्तयिष्यन्ति मनुजा शताक्षीमिति मां ततः। ततोऽहमखिलं लोकमात्मदेहसमुद्भवै हरिष्यामि सुराशाकैरावृष्टे प्राणधारकै शाकम्भरीति विख्याति तदा यास्याम्यहं भुवि। तत्रैव च वदिष्यामि दुर्गामाख्यां महासुरं दुर्गादेवीति विख्यातं तन्मे नाम भविष्यति। पुनश्चाहं यदा भीमं रूपं कृताय हिमाचले रक्षांसि भक्षयिष्यामि मुनीनां त्राणकारणात् तदा मां मुनयः सर्वे तुष्यन्त्यानम्रमूर्तयः। भीमादेवीति विख्यातं तन्मे नाम भविष्यति। यदा रुणाख्यत्रैलोक्ये महाबाधां करिष्यति तदाहं ब्राह्मणं रूपं कृत्वा सङ्ख्ये षट्पदं त्रैलोक्यस्य हितार्थाय वदिष्यामि महासुरं। भ्रामरीति च मां लोकास्तदा तुष्यन्ति सर्वतः। इत्थं यदा यदा बाधा दानवोत्था भविष्यति तदा तदावतीर्याहं करिष्याम्यरिसंशयम्। इति मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये देव्या स्तुति नाम एकादशोऽध्याय। आज भगवती देवी दुर्गाको आठौँ दिन न्युज नेपाल टेलिभिजनबाट यहाँहरूले सर्वप्रथम पाठ श्रवण गर्नुभयो। जब जब वैदिक सनातन धर्मका चाडबाडहरू आउँछन्, थाहा छैन किन हो, विभिन्न घृणावादीहरू विभिन्न बहानामा आलोचना प्रत्यालोचनामा उत्रिन्छन्। अब आलोचना भएपछि प्रत्यालोचना त हुन्छ नै। तीजमा नारीवादको नाममा घृणावादी उफ्रिन्छन्, दशैंमा पशु हिंसाको नाममा घृणावादी उभिन्छन्, तिहारमा यो दानव हुन्, हाम्रो दानव वंशीको टिको हो भन्ने जस्ता न्युज दिएर वैदिक सनातन धर्महरूलाई चाहिँ बदनाम गर्ने काम गरिन्छ। वास्तवमा वैदिक सनातन धर्मको खुबी के हो भनेदेखि जतिसुकै आलोचना भए पनि वैदिक सनातन धर्म यति धेरै लचिलो छ कि त्यो आलोचना पनि त्यसैभित्र गएर टुङ्गिन्छ, त्यसैभित्र गएर टुङ्गिन्छ। तपाईले जति धेरै सनातन धर्मको आलोचना गर्नुहुन्छ, सनातन धर्म त्यति नै बलियो हुन्छ। जति घृणावादीहरूले सनातन वैदिक सनातन धर्मप्रति घृणा फैलाउने प्रयत्न गर्छन्, वस्तुतः सनातन धर्म हिजो साउथ एसिया भनेर भन्छन्, आज पुरै ब्रह्माण्डमा, पुरै पृथ्वीमा सबै ठाउँमा पुगेको छ। केही लागेन, दुबईका राजाले पनि सनातन धर्मको विशिष्ट पक्षलाई आत्मसात गर्दै मन्दिर बनेको छ। त्यही भएर यिनीहरूलाई घृणा गर्न दिनुहोस्। र मुख्यतया बलिका बारेमा विशेष आलोचना हुने गर्छ। अब शास्त्रीका नियमहरू कसले कसरी पालन गर्छ त्यो उसको व्यक्तिगत विषय हो, तर शास्त्रहरूमा पक्ष विपक्ष तिनै कुराहरूको भएको कुरा मैले यहाँहरू समक्ष निवेदन गरेकै थिएँ। त्यही भएर शारदीय नवरात्रको पहिलो दिन भगवती देवीको आराधना गर्दै आफ्नो मनमा रहेको, मनभित्र रहेको पहाडको जस्तो गरुङ्गो अहङ्कारलाई त्यागौँ। त्यही भएर शैलपुत्रीको उपासनामा अहङ्कारको, शैलपुत्री महाभगवतीको चरण कमलमा आफ्नो अहङ्कारलाई त्यागौँ। दोस्रो दिन ब्रह्मचारिणी हुनुहुन्छ। ब्रह्मचारिणीको अर्थ आजभोलि विभिन्न अवस्था व्यवस्था आधुनिकताको नाममा यौनका सवालमा सदाचारित्व मनमुखित्व बढ्दै गएको छ। त्यही भएर भित्र यौनको पाप, विवाहित दम्पति विवाह पति पत्नीका बीचमा जुन यौन सम्बन्ध हुन्छ त्यो प्रभुको आज्ञाको पालन हो भनेदेखि जुन विवाहेतर सम्बन्धहरू हुन्छन् त्यसलाई काम भनिन्छ। त्यो कामलाई त्याग्नु नै ब्रह्मचारिणीको उपासना गर्नु हो। तेस्रो दिन घण्टा अर्थात् क्रोध। क्रोध यस्तो विषय हो जसले चाहिँ आफूलाई र अरूलाई पनि खलबल्याउँछ। त्यही भएर तेस्रो दिन चन्द्रघण्टा देवीको चरण कमलमा आफ्नो क्रोधपूर्ण वृत्तिलाई चाहिँ त्यागौँ। र पाँचौँ चौथो दिनमा हामी कुष्माण्डा देवीको उपासना गर्छौँ। कुबिन्डो, असलमा कुबिन्डो सम्पूर्ण हाम्रो समाजमा कुबिन्डालाई बलिको लागि उपयोग गरिन्छ। वास्तवमा कुबिन्डो लोभको प्रतीक हो। आफ्नो लोभलाई, अतिशय लोभलाई चाहिँ भगवती चरण कमलको चरण कमलमा बलि दिउँ। पाँचौँ दिन स्कन्द माता, स्कन्द माता अर्थात् परम आराध्य भगवती देवीको एउटा स्वरूप मातृवत्सला पनि हो। त्यही भएर यहाँ चाहिँ स्कन्द माताले चाहिँ कसैप्रति पनि वात्सल्य भाव, घृणा, वात्सल्य भावको सृजना गर्ने हुँदाखेरिमा मनमा रहेको जुन एक प्रकारको आफ्नो र परायको भावना हो, ईर्ष्याको भावना हो, त्यसलाई त्यागौँ। छैटौँ दिन भगवती देवी दुर्गाको कात्यायनीको उपासना हुन्छ। कात्यायनीका दिन काम, क्रोध, लोभ, मोहलाई त्यागौँ। सातौँ दिन चाहिँ मोहलाई त्यागौँ, मोह कालरात्रि हो। र आठौँ दिन चाहिँ जति पनि सम्पूर्ण मनका पापहरू छन्, भ्रष्टाचार छ, मनभित्र रहेको भ्रष्टाचार छ, त्यसलाई चाहिँ कालरात्रिलाई को चरण कमलमा अर्पित गरिदिउँ। आठौँ दिन भगवती देवी दुर्गाको उपासना हुन्छ महागौरीको रूपमा। महागौरीको उपासना, महागौरी भगवती पार्वती वास्तवमा जगन्माता हुनुहुन्छ। उहाँको मनमा प्राणी मात्रको लागि प्रेम बाहेक केही छैन। त्यही भएर आफ्नो जुन घृणा हो, काम, क्रोध, लोभ, मोह, ममताको जुन जन्जाल हो, त्यसलाई त्यागेर आफूलाई सम्पूर्ण रूपमा भगवती महादेवी दुर्गाको चरणमा अर्पित गरौँ। नौौँ दिन चाहिँ भगवती देवी दुर्गाको सिद्धिदात्री स्वरूपको उपासना हुन्छ। सिद्धिदात्रीका दिन चाहिँ भगवती देवी दुर्गाको चरण कमलमा आफ्ना जति पनि शुभ फलहरू छन्, अशुभको त हामीले बलि दिइसक्यौँ, अब हामीले भगवती देवी दुर्गाको चरणमा बलि दिने होइन। यहाँ चाहिँ हामीले आफ्ना शुभ कर्महरू, हे देवी तपाईँको कृपाले मैले यो सुन्दर जीवन पाएको छु, यो जीवनमा भएका असल कर्महरू सम्पूर्ण मैले तवार्पणम, हे देवी तपाईँको चरण कमलमा अर्पण गर्छु भन्ने चाहिँ सङ्कल्प गरौँ। यो 9 दिनको मूलतया सन्देश हो र न्युज नेपाल टेलिभिजन सुन्दै गर्नुहोला।
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनबाट सप्तशतीको यो सुन्दर सत्सङ्ग यहाँहरूको लागि चाहिँ उपलब्धिमूलक होस्। नमस्कार।